भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि तथा पशुपालन, उद्योग व्यवसाय, धार्मिक अनि सामाजिक परिवेश, यी सबै क्षेत्रमा आवश्यक परिवर्तन र विकासको मार्गमा अघि बढ्दै समृद्धिको यात्रा तय गरिरहेको यो हो झापाको अर्जुनधारा नगरपालिकाको 10 नम्बर वडा। विक्रम सम्वत 2074 साल यता मुलुक संघीय संरचनामा गएसँगै साबिकको शनिश्चरे गाउँ विकास समितिको 4 र 5 नम्बर वडा गाभिएर अर्जुनधारा नगरपालिकाको 10 नम्बर वडा बनेको हो। यो वडाको उत्तरमा झापा जिल्लाकै बुद्ध शान्ति गाउँपालिकाको 2 नम्बर वडासँग सिमाना जोडिएको छ। पूर्वमा मेचीनगर नगरपालिकाको 3 र 12 नम्बर वडासँग सिमाना गाँसिएको छ भने दक्षिणतर्फको भूगोल महेन्द्र राजमार्गसँग जोडिएको छ। पश्चिमतर्फ भने अर्जुनधारा नगरपालिकाकै 9 र 11 नम्बर वडासँग सीमा जोडिएको छ। 2078 सालको जनगणना अनुसार यस वडामा 6898 जनसङ्ख्या रहेको छ, जसमा 3266 जना पुरुष र 3632 जना महिला रहेका छन्। यस वडामा खस आर्य, आदिवासी जनजाति र दलित लगायतका सबै जातजाति तथा समुदायको मिश्रित बसोबास रहेको छ। धार्मिक पर्यटनमा सम्भावना बोकेको यस वडामा थुप्रै धार्मिक संरचनाहरू छन्। शिव पाञ्चायन मन्दिर, जलकन्या मन्दिर, नीलकण्ठ धाम, जलकन्या मन्दिर, पञ्चकन्या मन्दिर, काली मन्दिर, दुर्गा मन्दिर, हिमालयन चर्च लगायतका धार्मिक क्षेत्र तथा संरचनाहरू यस वडामा रहेका छन्। त्यस्तै ज्येष्ठ नागरिक मिलन केन्द्र वडाको सामुदायिक सम्पत्तिको रूपमा रहेको छ। मुलुक संघीय संरचनामा गए पश्चात 2074 सालमा निर्वाचित भएका जनप्रतिनिधिहरूले नै वडामा विकासको आधार खडा गरेपछि अहिले त्यसले निरन्तरता पाइरहेको छ। स्थानीय तहको दोस्रो कार्यकालका लागि 2079 साल वैशाखमा निर्वाचित जनप्रतिनिधिहरूले कार्यभार सम्हाले यता विकासले निरन्तर गति लिइरहेको छ। वडा अध्यक्ष भूपेन्द्र नेउपाने, वडा सदस्यहरू रूपेश लिम्बू, डम्बर धौराली, सीता परियार र तुलसा विष्ट महतरा यस वडाको जनप्रतिनिधिको रूपमा निर्वाचित हुनुभएको छ। यस अघिका जनप्रतिनिधिहरूले सञ्चालन गरेका र वडाको विकासमा थप नयाँ लक्ष्य र योजनाका साथ वडा कार्यालयले काम गरिरहेको छ। वडामा एकजना वडा सचिव र दुईजना कार्यालय सहयोगी गरी तीनजना कर्मचारीले सेवा प्रवाह गरिरहेका छन्। अर्जुनधारा नगरपालिकामा रहेका 11वटा वडामध्ये 10 नम्बर वडालाई विकास र सुशासनमा अग्रणी बनाउने लक्ष्यका साथ जनप्रतिनिधि तथा कर्मचारीहरूले काम गरिरहेका छन्। वडा कार्यालयले अपाङ्ग मैत्री भवनबाट सेवा प्रवाह गरिरहेको छ। जनप्रतिनिधि र कर्मचारीहरूको समझदारी तथा सहकार्यले जनताले पाउने सेवा चुस्त बनेको छ।
हुनेसम्मका कामहरू चाहिँ सोही दिन अथवा चाहिँ जो सरजमिन गर्ने कामहरू एक दुई दिनसम्म चाहिँ अवस्था हेरेर चाहिँ गर्ने गरेको अवस्था छ। सेवा प्रवाहमा त्यस्तो जनतालाई चाहिँ सहजै रूपमा दिएको भन्ने हाम्रो बुझाइ हो र त्यही पनि हामीले गरिरहेको अवस्था छ। जनप्रतिनिधि चाहिँ अलिक एकदमै सहयोगी हुनुहुन्छ र जनप्रतिनिधि र कर्मचारीको चाहिँ एकदमै समझदारीमा वडाको कामहरू सञ्चालन भइरहेको अवस्था छ। अब फेरि हाम्रो अलिकति भूगोलको हिसाबले पनि र विभिन्न क्षेत्रका विविध प्रकृतिका समस्याहरू रहेकाले अब जनप्रतिनिधि र कर्मचारी चाहिँ एकजुट एक ठाउँ नभइकन एउटै भावना नराखिकन चाहिँ प्रशासनिक कामहरू चाहिँ सञ्चालन गर्न नसकिने खालको चाहिँ त्यो खालको अवस्था छ र विभिन्न प्रशासनिक समस्याहरू चाहिँ समय समयमा आइरहने खालको चाहिँ हाम्रो वडाको अवस्था रहेको छ।
2079 साल वैशाखमा निर्वाचित भएका जनप्रतिनिधिहरूको एक वर्षको अवधि पूरा भएको छ। यो आर्थिक वर्ष जनप्रतिनिधिहरूका लागि आदर वर्षको रूपमा हेरिए पनि अर्जुनधारा नगरपालिकाको 10 नम्बर वडामा विकासका धेरै कामहरू भएका छन्। सुशासन र पारदर्शितालाई मूल मन्त्र बनाएर काम गरिरहेका जनप्रतिनिधिहरू पहिलो वर्षमा धेरै कामहरू गर्न सफल भएका छन्। यस वडामा आर्थिक वर्ष 2079-80मा भौतिक पूर्वाधार विकाससँगै शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी लगायतका समग्र आधारभूत विकासका क्षेत्रमा महत्त्वपूर्ण कामहरू भएका छन्।
वडामा अब बाटोघाटोको चाहिँ क्षेत्रमा अलिकति अब ठुला बाटाहरूलाई चाहिँ कम्तीमा पनि कालो पत्थरले चाहिँ यसलाई चाहिँ हराभरा बनाउने र साना बाटाहरूलाई चाहिँ तपाईँको एकदम चाहिँ अलिकति सुविधा सम्पन्न स्तरीय चाहिँ अब ग्राभलहरूको चाहिँ काम सम्पन्न गर्ने, त्यस्तै गरेर खानेपानी शुद्ध चाहिँ सबैलाई पनि एउटा त्यसलाई चाहिँ अब पुर्याउने सबै वडावासीहरू समक्ष। त्यस्तै स्वास्थ्यमा पनि एकदम वडावासीहरूको पहुँचमा चाहिँ यो स्वास्थ्य क्षेत्रलाई पनि पुर्याउने या तपाईँको आधारभूत उपचारहरू, स्वास्थ्य उपचारहरू भने सामान्य खालको चाहिँ उपचारहरू चाहिँ अब यहीँ हाम्रो चाहिँ वडाबाटै भइसक्यो, उहाँहरूको चाहिँ नजिकै चाहिँ अब यो स्वास्थ्य उपचारको चाहिँ एउटा व्यवस्थालाई पनि अब पुर्याउने।
अर्जुनधारा 10मा वडा कार्यालयबाट विनियोजित बजेटसँगै नगर, प्रदेश र संघ सरकारद्वारा सञ्चालन भएका विभिन्न ठूला योजनाहरू यो आर्थिक वर्षमा सम्पन्न भएका छन्। वडामा सञ्चालन भएको मुख्य ठूला योजनाको रूपमा कालिस्तान धाइजन सडक, सुमन मिल चिसापानी चोक हुँदै सहरे डाँगी जोड्ने सडक र बुद्ध शान्ति गाउँपालिकासँग जोडिएको सिमाना सडक कालोपत्रे गर्ने काम सम्पन्न भएको छ। त्यस्तै सुब्बा चौक पूर्व कालीझोडा उत्तर चिसापानी सहरे डाँगी सडक स्तर उन्नतिको समेत काम सम्पन्न भएको छ।
बुद्ध शान्ति र अर्जुनधाराको सिमाना 10 नम्बरको सिमानामा 1 करोड बराबरको कालोपत्री ल्याइयो यो गत साल। त्यसपछि यो तपाईँको कालिस्तान हुँदै धाइजन सडक रोडसम्म पनि तपाईँको 1 करोडको बजेट आएको छ केन्द्रबाट। सुमन मिलदेखि दक्षिण हुँदै चिसापानीसम्म पनि 1 करोडको योजना हो, त्यो पनि सम्पन्न गरिसकेको छौँ। र तपाईँको तल गएर सुभाष चोकदेखि पूर्व रत्न कार्की घर हुँदै कालीझोडा उत्तर चौडाडाँडी जाने रुटमा पनि त्यहाँ पनि 50 लाखको सम्पन्न लगभग कार्य सम्पन्न हुने सकिसकेको छ भनौँ। अहिले वार पेसेलिङको पनि अलिअलि पूर्वाधारको काम चाहिँ सकिसक्यो भनौँ 10%।
वडा कार्यालयले यो वर्ष वार्षिक बजेटको 40% रकम भौतिक पूर्वाधारमा खर्च गरेको छ। 5वटा टोलमा वर्गीकरण गरिएको यस वडामा यो आर्थिक वर्षमा प्रत्येक टोलमा भौतिक विकासका कार्य समान रूपमा सञ्चालन भएका छन्। यस आर्थिक वर्षमा वडामा अन्य थुप्रै महत्त्वपूर्ण विकासका योजनाहरू सञ्चालन तथा सम्पन्न भएका छन्। पञ्चकन्या मन्दिरमा पूर्वाधार निर्माण, माथिल्लो जलकन्या मन्दिर घेराबारा, काली मन्दिर निर्माण, हिमालयन चर्चमा साउन्ड सिस्टम खरिद लगायतका कार्यहरूका लागि वडा कार्यालयले बजेट विनियोजन गरी काम सम्पन्न गरेको छ। त्यस्तै लक्ष्मी मिश्रको घर पूर्व सीता भण्डारीको घरसम्मको बाटो ग्राभेल, छतिउने पैनीमा प्लम निर्माण, पशुपति घिमिरेको घर उत्तर भोला सन्जेलको घरसम्मको बाटो ग्राभेल, गुरुङ गाउँ जाने बाटो ग्राभेल, कैलाश भट्टराईको घर पश्चिम हुँदै दक्षिण जाने बाटो निर्माण, कृष्णमाया सुवेदीको घर हुँदै गीता खतिवड़ाको घर जाने बाटो ग्राभेल, जलकन्या मन्दिर पश्चिम चिसापानी चोक जाने बाटो ग्राभेल, सुसेली मार्ग दक्षिण शान्ति मार्ग जाने ग्राभेल, कुलप्रसाद बरालको घर हुँदै दक्षिण जाने बाटो ग्राभेल, रमेश रिजालको घर उत्तर पूर्वको बाटो स्तरोन्नति, चन्द्र सुब्बाको घर उत्तर जाने बाटो ग्राभेल, सेतीपानी जाने 9 र 10 नम्बर वडाको सिमानाको बाटो ग्राभेल, सिंहवाहिनी उत्तरको बाटो ट्र्याक तथा प्लम निर्माण, तोया मिश्रको घरबाट दक्षिण पश्चिम जाने बाटो निर्माण, जर्मन लिम्बूको घर पूर्व कालोपत्रेसम्म जाने बाटो ग्राभेल लगायत अन्य केही सडक निर्माण तथा मर्मत गर्ने कार्य सम्पन्न भएका छन्।
नगरको माने सिलिङ त लगभग वडाको त हाम्रो 1 करोड रुपियाँ थियो। 1 करोडले त अब हामीले सबै क्षेत्रमा अब त्यसलाई बाँडेर काम गर्नु पर्दाखेरि अब धेरै कामहरू पूर्वाधार निर्माणका बाटो त्यो कलपट अब नालाका बाँधका कामहरू धेरै हुन सक्दैन थियो। तर हाम्रो माथि प्रदेश र सङ्घबाट अब चाहिँ विशेष गरेर हाम्रो चाहिँ अब यो वडाको पूर्व वडा अध्यक्षले पहिले नै पुरानो जनप्रतिनिधिहरूले चाहिँ माग गरेका ती चाहिँ पेस गरेका ती योजनाहरू, ती बजेटहरू जो यहाँ आउने काम भयो। हामी आइसके पछाडि हामीले त्यसमा चाहिँ पनि हामी समाहित भएर विकासका कामहरू अगाडि बढायौँ। खास गरेर अब एकदम महत्त्वपूर्ण र देखिने गरी चाहिँ अब यहाँ विकास निर्माणको कामहरू भइरहेको छ।
त्यस्तै कालिका धाइजन सडकमा बक्स कलभट निर्माण, कुलप्रसाद बरालको घर हुँदै दक्षिण जाने बाटो ग्राभेल, विभिन्न स्थानमा ह्युमपाइप खरिद तथा जडान, सिमल चोक उत्तर सेतीपानी हुँदै धौराली चोकको बाँकी सडक खण्ड कालोपत्रे, सन्तोष पराजुलीको घर दक्षिण 10 र 11 नम्बर वडाको सिमानामा कलभट निर्माणमा साझेदारी लगायतका भौतिक पूर्वाधार निर्माण यो आर्थिक वर्षमा सम्पन्न भएका छन्। त्यस्तै वडाले कृषि क्षेत्रलाई प्राथमिकता दिँदै हिले खोला सिंचाई, झिलमिले खोला सिंचाई व्यवस्थापन, सेती खोला बाँध मर्मत, सट्टा भर्ना जाने पैनीको मुहान मर्मत, विभिन्न स्थानमा बोरिङ निर्माणमा लगानी गरेको छ। यस्तै बाह्य खोप केन्द्रमा सिलिङ निर्माण, 5 नम्बर टोलमा सामुदायिक भवन निर्माण लगायतका कामहरू सम्पन्न भएका छन्। यस वडामा सिंहवाहिनी प्राथमिक विद्यालय एकमात्रै सरकारी विद्यालयको रूपमा सञ्चालनमा रहेको छ। त्यस्तै चिसापानीमा चिसापानी बाल विकास केन्द्र सञ्चालनमा छ। वडा कार्यालयले अहिले शैक्षिक क्षेत्रको स्तरोन्नति र विकासलाई प्राथमिकतामा राखेको छ। सामुदायिक विद्यालय सिंहवाहिनी प्राथमिक विद्यालयको विद्यार्थी संख्या अहिले वृद्धि भइरहेको छ। शैक्षिक गुणस्तर र विद्यालयमा आवश्यक पूर्वाधारको क्षेत्रमा स्थानीय सरकारले लगानी र पहल कदमी गरेसँगै अहिले विद्यालयप्रति अभिभावक र विद्यार्थीहरूको आकर्षण बढ्दै गएको छ।
एउटा सामान्य मानिसले प्रत्येक दिन 2.5 किलो खाना खाने गर्दछ। सबैभन्दा अहम भूमिका स्यालिभेरी ग्ल्यान्डले निर्वाह गर्दछ। अन्य प्रोसेसका लागि इसोफेगस अर्थात् भोजन नलीका माध्यमबाट, जसले खानालाई ब्रेकडाउन गर्ने ब्याक्टेरिया मार्ने गर्दछ।
यो शिक्षाले समग्र सबै क्षेत्रको विकासलाई चाहिँ यसले चाहिँ एकदम प्रभावित गर्छ। त्यसले गर्दा शिक्षामा चाहिँ हामीले एकदम देखिने गरी र सबैले महसुस गर्ने गरी शिक्षामा हामीले चाहिँ केही चेन्ज ल्याउनुपर्छ, केही चाहिँ यहाँनिर विकास गर्नुपर्छ भनेर चाहिँ अब हामीले अलिक जोड दियौँ। हाम्रो चाहिँ एउटा जोडले नै भन्नुपर्छ, हाम्रो वार्डको एक मात्र चाहिँ सामुदायिक विद्यालय, सरकारी विद्यालय हाम्रो चाहिँ सिंहवाहिनी स्कुल सेतीपानी जो आधारभूत विद्यालय 5 कक्षासम्मको चाहिँ नानीहरू त्यहाँ पढ्छन्। त्यो विद्यालयमा हामी आउनुभन्दा अगाडि त्यहाँ विद्यार्थी अलिक कम रहेको, त्यहाँ चाहिँ विद्यालयप्रति त्यहाँको चाहिँ स्थानीय वासीहरूको पनि त्यति राम्रो चाहिँ त्यहाँ अलिकति अब विश्वास या आकर्षण चाहिँ अब त्यहाँ नभेटिएको हामीले महसुस गरेको। र हामी आएर त्यो विद्यालयलाई चाहिँ शिक्षालाई एकदम हामीले चाहिँ पहिलो हाम्रो चाहिँ एउटा भनौँ एउटा हाम्रो चाहिँ जिम्मेवारी शिक्षा क्षेत्रमा चाहिँ हाम्रो पहिलो जिम्मेवारी ठानेर हामी अगाडि बढ्न थाले पछाडि त्यहाँ चाहिँ देखिने गरिकन सबै समुदायहरू पनि विद्यालयको हितमा चाहिँ सबैजना एकजुट भएर लागेको स्थिति छ भने विद्यालय विद्यार्थीहरूको सङ्ख्याहरू पनि अहिले चाहिँ हामी मेहनतबाट त्यहाँ अलिकति अब बढेको स्थिति छ।
वडा कार्यालयले आर्थिक वर्ष 2079/80 मा मात्रै यस विद्यालयमा शैक्षिक सामग्री तथा पोसाक वितरण, सिलिङ निर्माण, फर्निचर व्यवस्थापन लगायतका क्षेत्रमा लगानी गरेको छ।
स्टेसनरी बापत भनेर हामीलाई 60,000 पैसा दिनुभएको थियो, जसमा विद्यालयलाई अफिसियल रूपमा चाहिने स्टेसनरी, नानीहरूलाई दिने शैक्षिक सामग्रीहरू खरिद गरेर निःशुल्क बाँड्यौँ। अनि फर्निचरको लागि भनेर हामीलाई 50,000 रुपियाँ दिनुभएको थियो। सोही अनुसार हामीले विद्यालयलाई चाहिने कुर्सी टेबल 40वटा प्लास्टिक कुर्सी र 3टा स्टिलका राम्रै अफिसियल टेबलहरू ल्याउने काम गऱ्यौँ। त्यस्तै त्यसमा चारवटा जस 3 लाख रुपियाँ पैसालाई यसरी हामीले विभिन्न शीर्षकमा पाएका हौँ।
शिक्षासँगै स्वास्थ्य क्षेत्रलाई वडा कार्यालयले विशेष प्राथमिकता दिएको छ। अर्जुनधारा 10मा आधारभूत स्वास्थ्य केन्द्र मुख्य गरी सरकारी स्वास्थ्य संस्थाको रूपमा सञ्चालनमा रहेको छ। त्यस्तै कालीझोडामा स्थापना गरिएको बाह्य खोप केन्द्रबाट नागरिकले स्वास्थ्य सेवा पाइरहेका छन्। वडा कार्यालयले 5वटा टोलमा प्रत्येक महिना घुम्ती शिविरको रूपमा स्वास्थ्य सेवा समेत प्रवाह गर्दै आइरहेको छ, जसबाट नागरिकले टोल टोलमै सामान्य स्वास्थ्य परीक्षणको सुविधा पाएका छन्। स्वास्थ्यमा सामान्य समस्या देखिँदा समेत शनिश्चरे तथा बिर्तामोड लगायतका सहर बजारमा रहेका स्वास्थ्य संस्था धाउनुपर्ने बाध्यताको अन्त्य भएको छ।
10 नम्बर वडामा चाहिँ एउटा स्वास्थ्य केन्द्र छ। त्यहाँ चाहिँ एचए डाक्टर त्यहाँ प्रमुख हुनुहुन्छ, अनि एकजना नर्स हुनुहुन्छ, दुईजना कर्मचारी, त्यहाँनिर दुईजना स्टाफ हुनुहुन्छ, अनि एकजना चाहिँ अब हेल्पर हुनुहुन्छ। अनि त्यसमा चाहिँ म पनि स्वास्थ्यकर्मी नै भएको, पहिला म स्वास्थ्यकर्मी नै थिएँ। त्यसमा चाहिँ म आफै लागेर पनि टोल टोलमा गएर कामहरू गर्छु स्वास्थ्य सम्बन्धी। अब यसो वडावासीहरूले पनि भन्नुहुन्छ स्वास्थ्य सम्बन्धी पनि राम्रा कामहरू भएका छन्, हामीले सुविधा पाएका छौँ, प्रेसर सुगरको दबाई निःशुल्क पाएका छौँ, हामीले शनिश्चरे हेल्पपोस्टसम्म जानु पर्दैन भनेर उहाँहरूले हामीलाई धेरै राम्रो काम गर्नुभएको छ भनेर हामीलाई भन्नुहुन्छ।
वडाका सबै भूभागमा यसअघि नै विद्युत विस्तारको काम भएको छ। कतिपय विद्युतको पोल र तार अभाव भएका स्थानमा वडा कार्यालयले यो वर्ष थप विस्तार तथा व्यवस्थापन गरेको छ। यसै आर्थिक वर्षमा सडक बत्ती विस्तार लगायतका महत्वपूर्ण योजनाहरू सञ्चालन भएको छ। अर्जुनधारा 10मा खानेपानीका लागि ट्युबवेल तथा इनारको अधिकतम प्रयोग हुँदै आएको छ। विभिन्न क्षेत्रको पहलमा अहिले वडामा खानेपानीको धारा विस्तारको योजना समेत सञ्चालनमा छ। सालबारी चिसापानी खानेपानी उपभोक्ता समितिले खानेपानी व्यवस्थापनका लागि काम गरिरहेको छ। अर्जुनधारा 10 नम्बर वडा कृषिका लागि उपयोगी भूभागको रूपमा परिचित छ। यस वडामा सुपारी खेतीमा विशेष सम्भावना छ। वडाका धेरै भूभागमा अहिले सुपारी खेती विस्तार भएको छ। धान, मकै लगायतका अन्नबाली यहाँ उत्पादन हुने मुख्य खाद्यान्न हो। कोदो, गहुँ, उखु, पान लगायतका खाद्यान्नहरूको खेती वडामा सञ्चालन हुने गरेको छ। कालिस्तानमा 7 जना व्यवसायीले सञ्चालन गरेको पान खेती अहिले नमुना पान खेतीको रूपमा सञ्चालनमा छ। यहाँ 5 कट्ठा जग्गा क्षेत्रफलमा सञ्चालन रहेको खेतीबाट पानको पात उत्पादन र बिक्री भइरहेको छ। यस वडामा पशुपालनमा समेत वडावासीको आकर्षण देखिएको छ। यहाँ गाई, बाख्रा, कुखुरा लगायतका पशु तथा पंक्षीहरूको व्यावसायिक रूपमा पालन समेत भइरहेको छ। दुग्ध उत्पादन र दूध संकलन तथा बिक्री यहाँको कृषकहरूको आम्दानीको स्रोत बनेको छ। पशुपालन गर्ने कृषकहरूका लागि वडामा यो वर्ष 10 घर परिवारमा गोठ सुधारको काम सम्पन्न भएको छ। कृषि तथा पशुपालनका क्षेत्रमा यो वर्ष यस वडामा विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। विशेष अनुदानमा धानको बिउ वितरण, तोरीको बिउ वितरण, कृषि औजार वितरण, कृषि तालिम सञ्चालन लगायतका कामहरू यसै आर्थिक वर्षमा सम्पन्न भएका छन्।
जस्ता मकैको बिउ, धानको बिउ, तोरीको बिउ अनुदानमा 50% अनुदानमा जनतालाई वितरण गर्ने कार्यक्रम भर्खर सम्पन्न भयो। पशु पक्षीका क्षेत्रमा पशु पक्षीलाई दिने किटहरू बेला बखत वितरण गरियो। यसपालि त्यो 10-15 लाख लगानी भयो।
व्यावसायिक कृषि खेतीका लागि स्थानीय सरकारले पैनीको मुहान मर्मत, बोरिङ निर्माण तथा तटबन्धन कार्यलाई समेत प्राथमिकता दिएको छ। यस वडाले सामाजिक विकास अन्तर्गत विभिन्न कार्यहरू गर्दै आएको छ। यस आर्थिक वर्ष 2079/80 मा वडा कार्यालयले 3 महिने कम्प्युटर तालिम सञ्चालन गरेको छ। एसईई दिएर बसेका विपन्न परिवारका विद्यार्थीहरूलाई लक्षित गरी वडा कार्यालयले 3 महिने सिपमूलक कम्प्युटर तालिम प्रदान गरेको थियो। त्यस्तै वडा कार्यालयले क्षमता विकास अन्तर्गत उद्घोषण तालिम, माइन्युट लेखन तालिम, निवेदन लेखन तालिम सञ्चालन गरेको छ।
यो कम्प्युटर तालिम हामीले गराएका थियौँ जम्मा 20 जना भाइ बहिनीहरूको लागि। युवा युवती वर्गहरूलाई चाहिँ हामीले यो उद्घोषण तालिम 7 दिनको वडाले सञ्चालन गरेका थियौँ। त्यसमा चाहिँ यो माइनट लेखन, अब जस्तै उपभोक्ता समितिहरूले कतिपय कामहरू गर्नु पर्दाखेरि चाहिँ अब उहाँहरूलाई त्यो माइनट लेख्न पनि अब नजान्ने अवस्था भएकोले गर्दाखेरि चाहिँ हामीले माइनट लेख्न अनि त्यसमा निवेदन लेख्न पनि अब वडामा कुनै कामहरू लिएर आउँदाखेरि अब निवेदन लेख्नुपर्ने हुन्छ। 15 दिनको मुढा बुन्ने तालिम पनि हामीले गराएका थियौँ। महिला दिदीबहिनीहरूलाई यो झोला बुन्ने तालिम पनि हामीले गराएका थियौँ।
यसै आर्थिक वर्षमा प्लास्टिकको प्रयोग कम गर्दै आत्मनिर्भर र व्यावसायिक बनाउन फाइबर तथा कपडाको झोला निर्माण गर्ने तालिम समेत सञ्चालन भएको छ। यस वडाको 5 नम्बर टोल अन्तर्गत पर्ने कालीझोडा बस्ती मुडा उत्पादनका लागि प्रख्यात छ। यहाँका सयौं घरधुरीका नागरिक बाँस, कपडाको धागो तथा प्लास्टिकको डोरीको प्रयोगबाट बन्ने मुडा निर्माण गरेर जीविकोपार्जन गरिरहेका छन्। यहाँ उत्पादन भएको मुडा नेपालको विभिन्न भूभागसम्म निर्यात हुने गरेको छ। स्थानीय सरकारले पनि आत्मनिर्भर बनिरहेका नागरिकहरूलाई लक्षित गरेर विभिन्न समयमा विभिन्न कार्यक्रम आयोजना तथा सञ्चालन गर्दै आएको छ। यसै वर्ष पनि कालीझोडामा मुडा निर्माण सम्बन्धीको तालिम सञ्चालन गरिएको छ। वडा कार्यालयले अहिले युवा पुस्तामा मुख्य समस्याको रूपमा देखिएको लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान सञ्चालन गरेको छ।
विशेष गरेर लागु दुर्व्यसनीसँग सम्बन्धित अलि बोर्डहरू चाहिँ हाम्रो 10 नम्बर वडाको विभिन्न चाहिँ प्रवेशद्वारहरूमा हाम्रो चाहिँ बोर्डहरू राखेर लागु औषध दुर्व्यसनीको विरुद्धमा सबैजना चाहिँ एकजुट बनौँ, सबैले साथ दिनुहोस्, सबैजना सक्रिय बनौँ भनेर आह्वान गरिरहेका छौँ र हामीले चाहिँ लागु दुर्व्यसन सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू पनि अहिले सञ्चालन गरिरहेका छौँ।
वडाको विभिन्न स्थानमा 3 दिनसम्म सचेतना कार्यशाला सञ्चालन भएको थियो। प्रहरी तथा मनोचिकित्सकहरूद्वारा सहजीकरण गरिएको अभियानमा करिब 200 जना वडावासीले प्रत्यक्ष सहभागिता जनाएका थिए। त्यस्तै यसै वर्ष विपन्न दलित परिवारको घरको छाना फेर्ने काम, सिलाइ मेसिन र भाटी तथा आरनको सामानहरू लक्षित वर्गलाई प्रदान गरिएको छ। सुपारी खेतीको प्रचुर सम्भावना रहेको यस वडामा सुपारीको पातबाट विभिन्न सामग्रीहरू निर्माण गर्ने हिमालय लस उद्योग सञ्चालनमा रहेको छ। 2076 सालमा स्थापना भएको उद्योगले सुपारीको पातबाट तुना, टपरा, प्लेट तथा चम्चीहरू उत्पादन गर्दै आएको छ। विदेशमा सामान निर्यात गर्ने लक्ष्यका साथ उद्योग स्थापना भए पनि हाल स्वदेशमा नै विभिन्न स्थानमा बिक्री वितरण भइरहेको छ। उद्योग स्थापनाले रोजगारीको सिर्जना गर्नुका साथै गाउँघरमा बिना प्रयोग खेर गएको सुपारीको पातको खरिद बिक्री समेत हुँदा सुपारी कृषकको आमदानीको स्रोत समेत थपिएको छ। थुप्रै धार्मिक क्षेत्रहरूले पर्यटनको सम्भावना दर्शाएको यस वडाको दक्षिणतर्फको सिमाना महेन्द्र राजमार्गबाट प्रवेशद्वारको रूपमा रहेको सडक सेल्फी जोनको रूपमा विकास भइरहेको छ। प्रगति सामुदायिक वन उपभोक्ता क्षेत्रभित्र रहेको यो सडकमा महेन्द्र राजमार्गबाट 10, 11 र 9 नम्बर वडा हुँदै अर्जुनधारा नगरपालिका प्रवेश गर्ने मार्ग पनि हो। स्थानीय सरकारले सञ्चालन गरेका विकासका कार्य र वडाका जनप्रतिनिधि तथा कर्मचारीहरूको भूमिकाप्रति वडाका नागरिकहरू सन्तुष्ट रहेका छन्। वडा कार्यालयले विभिन्न क्षेत्रमा सञ्चालन गरेको योजनाहरूबाट स्थानीय जनता तथा सरकारवाला हर्षित छन्। शिक्षा, स्वास्थ्य, कृषि लगायतका विभिन्न क्षेत्रको विकाससँगै बर्खाको समयमा हिलाम्मे हुने र हिउँदको समयमा धुलाम्मे हुने सडकहरू अहिले जताततै ग्राभेल र कालोपत्रे तथा पक्की हुन थालेपछि उपभोक्ताहरू वडा कार्यालयद्वारा सम्पादन भएको कामप्रति सन्तुष्ट बनेका हुन्।
अब विकासहरू राम्ररी हुँदैछ हैन। पहिला बितेका दिनहरूभन्दा अहिलेको उसमा चाहिँ धेरै विकासहरू भइराखेका छन्।
होइन, अब वडाबाट विकासहरू त अब भइराखेकै छन् जतासुकै। अब गाउँटोलमा बाटाघाटाहरू अब पुलहरू बनिराखेका छन्, सबै ठिकै छ जस्तो लाग्छ मलाई।
योभन्दा अघिल्लो 5 वर्षको कार्यकालमा पनि धेरै संरचनाहरू, पुलका संरचनाहरू, बाटाका संरचनाहरू, विभिन्न संरचनाहरू निर्माण भएको र यस फेरि दोस्रो कार्यकालमा भनेको दोस्रो स्थानीय तहको निर्वाचनपछि पनि तदारुकका साथ विकास निर्माणहरू, बजेटहरू र समयमै सम्पन्न भएको नै पाएको छु।
अर्जुनधारा नगरपालिकाको कार्यालयले पनि 10 नम्बर वडामा भइरहेको विकास र समृद्धिका कार्यहरू महत्त्वपूर्ण र उल्लेख्य रहेको मूल्याङ्कन गरेको छ।
जनप्रतिनिधि कर्मचारी एकमा एकता भएर एकदम लाग्नु भएको छ। उहाँहरूले चाहिँ एउटा ऐतिहासिक काम पनि गर्नुभएको छ। जस्तो हाम्रो मेचीनगरबाट अर्जुनधारा छिर्ने बाटोमा एउटा सेल्फी जोन त्यो मार्ग राम्रो निर्माण गर्नुभएको छ। त्यो सँगसँगै यो चाहिँ सुपारी जोन 10 नम्बर वार्ड भएकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ सुपारीलाई प्रविधि मैत्री बनाउने र कटर मेसिन, ड्रायर मेसिनको अवधारणा नगरले ल्याएको छ।
पूर्व वडा अध्यक्ष तथा वर्तमान नगर प्रमुख बलदेव सिंह गोम्देनले यसै वडाको अध्यक्षको रूपमा जिम्मेवारी समेत निर्वाह गर्नुभएको थियो। वर्तमान जनप्रतिनिधि र कर्मचारीहरूले समग्र वडाको विकासमा खेलेको भूमिका उल्लेख्य रहेको छ।
2079 सालमा निर्वाचित भएका वडाका जनप्रतिनिधिहरूका लागि आधार वर्षको रूपमा रहेको आर्थिक वर्ष 2079/80ले आगामी वर्षहरूका लागि महत्वपूर्ण सिकाई र सन्देश प्रवाह गरेको छ।